सो स्टार्ट गरौँ है। ल, क्वेसन नम्बर 1 मा भन्छ, if metaxylem faces towards the pith, the xylem is. Option एमा छ इन्डार्क, अप्सन बीमा छ एक्जार्क, अप्सन सीमा छ मेजार्क र अप्सन डीमा छ डाइआर्क। सो क्वेसन अनुसार है, यहाँ हेर, metaxylem faces toward the pith भनेपछि मेटाजाइलम कहाँ फेस गर्नु पर्यो? पिथतिर, सेन्टरतिर फेस गर्नु पर्यो। भनेपछि यो हाम्रो प्रोटोजाइलम, त्यसपछि फेरि अर्को जाइलम, यसरी बन्दा बन्दा होइन, मेटाजाइलम कहाँ जान्छ? सेन्टरतिर बन्दा जान्छ होइन, यसरी होइन त, यसरी होइन। ल, सो यो हाम्रो प्रोटोजाइलम भइहाल्यो, जुन चाहिँ पहिले बनेको हो। प्रोटोजाइलम भनेको सुरुमै बनेको हो प्रोटोजाइलम, मेटाजाइलम भनेको पछि बनेको हो, हो कि होइन? मेटाजाइलम पछि बनेको। सो सेन्टरतिर भनेको यो पिथतिर, यो पिथ रिजन हो। सो पिथतिर फेस गरेको मेटाजाइलम, त्यस्तो एरेन्जमेन्टको जाइलमलाई के भन्छ? यहाँ हेरौँ है। सो एक्जार्क हेरौँ पहिला। एक्जार्कमा के छ? एक्जार्क भनेको बाहिरतिर के, एक्जार्क भनेको बाहिरतिर, के बाहिरतिर? बाहिरतिर भनेपछि प्रोटोजाइलम बाहिरतिर, Protoxylem outward and metaxylem inward. So यस्तोलाई भन्ने एक्जार्क भन्ने। इन्डार्कमा के छ? अपोजिट है। एक्जार्क इन्डार्कमा के छ? अपोजिट, प्रोटोजाइलम इनवर्ड हुन्छ भनेपछि सेन्टरतिर हुन्छ र मेटाजाइलम आउटवर्डमा हुन्छ। सो यो एक्जार्क, इन्डार्क, मेजार्क यो के को आधारमा नाम दिएको हो? प्रोटोजाइलमको आधारमा दिएको हो। प्रोटोजाइलम कतातिर फेस गरिया छ त्यसको आधारमा, न मेटाजाइलमको आधारमा होइन है, प्रोटोजाइलमको आधारमा यो नेमिङ दिएको छ है। सो प्रोटोजाइलम यसमा के छ? बाहिरतिर छ, आउटवर्ड, मेटाजाइलम इनवर्ड छ भने सेन्टरतिर छ। क्वेसन पनि हाम्रो सेन्टरतिर नै सोधेको छ। सो हाम्रो एक्जार्क हुने भयो। एन्सर के हुने भयो? बी, अप्सन बी हाम्रो करेक्ट एन्सर हुने भयो। सो यसमा अलिकति झुक्किने क्वेसनहरू पनि कहिलेकाहीँ सोधिन्छ क्या, सेन्ट्रिपिटल सेन्ट्रिफुगल एरेन्जमेन्ट सोधिदिन्छ कि। सो यहाँ हेरौँ त, सो यहाँ प्रोटोजाइलम बाहिर छ, सो यो के हुने भयो? सेन्ट्रिफुगल भयो। अनि मेटाजाइलम यहाँ के छ? भित्रतिर छ, सो सेन्ट्रिपिटल, जस्ट अपोजिट। यो के को केस थियो? एक्जार्कको केस थियो। इन्डार्कको केस हेरौँ है। इन्डार्कमा के हुन्छ? इन्डार्कमा बाहिर मेटाजाइलम अनि बिचमा प्रोटोजाइलम है, सेन्टरमा प्रोटोजाइलम। सो यो हाम्रो अब प्रोटोजाइलम हो। सो पहिला के भनेको? प्रोटोजाइलम, त्यसपछि यो जाइलम, त्यसपछि यो जाइलम, त्यसपछि मेटाजाइलम हो कि होइन? भनेपछि मेटाजाइलम आउटवर्ड बाहिरतिर छ, यो हाम्रो मेटाजाइलम हो, बुझ्नुभयो नि? सो यो केसमा मेटाजाइलम सेन्ट्रिफुगल छ अनि प्रोटोजाइलम सेन्ट्रिपिटल छ। अघि नै प्रोटोजाइलम के थियो? अघि नै प्रोटोजाइलम के थियो भने सेन्ट्रिफुगल, अनि यसमा के छ? Protoxylem centripetal. So यो सेन्ट्रिपिटल सेन्ट्रिफुगल नाम गरेर पनि क्वेसन चाहिँ सोध्न सक्छ है। सो त्यसको लागि कन्सेप्ट चाहिँ बनाएर राख्नुहोस् अनि क्वेसन सल्भ गर्दा सजिलो हुन्छ है। सो अनि लोकेसनको कुरा गरिदिउँ ल, लोकेसनको कुरा गरिदिउँ। लोकेसन है, एक्जार्कवाला है, एक्जार्क र इन्डार्क केमा प्रेजेन्ट हुन्छ भन्ने कुरा यहाँ हेरौँ है। सो यहाँ यसको लागि एउटा सजिलो तरिका छ है, याद गर्ने सजिलो तरिका छ। सो आरको पोजिसन हेरौँ है, आरको। सो यो first, second position, third position र फोर्थ पोजिसन, यसमा फोर्थ पोजिसनमा आर छ। यसमा हेरौँ त, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ र फिफ्थ भनेपछि आर चाहिँ फिफ्थ पोजिसनमा छ। सो पहिले चाहिँ चाँडै केमा आयो? एक्जार्कमा आर चाँडै छ, पहिले आर एक्जार्कमा छ। सो यो रुटमा हुने भयो, आरबाट रुट, आरबाट यहाँ एक्जार्कमा। सो यसमा अगाडि आएको छ, सम्झिने तरिका हो क्या एउटा, यसमा आर अगाडि छ, सो रुटमा हुन्छ, यो भनेको हाम्रो स्टेममा हुन्छ। सो इन्डार्क टाइप हाम्रो स्टेममा हुन्छ, एक्जार्क टाइप हाम्रो रुटमा हुन्छ, ठिक छ। ल भयो है question number 1। So question number 2 मा जाउँ। क्वेसन नम्बर 2 मा के भन्छ? Lateral roots originate from, lateral roots originate from. So हामीलाई के थाहा छ भने अप्सन एमा छ endoderm and are endogenous, option बीमा छ endoderm and are exogenous, option सीमा छ pericycle and are endogenous, and डीमा छ pericycle and are exogenous. So हामीलाई के थाहा छ, जस्तै जेनरली हाम्रो यो टुप्पोतिर के एपिकल मेरिस्टम अनि साइड साइडमा बिचमा के हुन्छ लेटरल मेरिस्टम अथवा इन्टरक्यालरी मेरिस्टम अनि लेटरल मेरिस्टम। सो के हुन्छ भने हाम्रो यो इन्डोडर्म भइहाल्यो। इन्डोडर्म भनेको इन्डोडर्मिस हो है, इन्डोडर्म भनेको इन्डोडर्मिस। सो यसरी हाम्रो छुट्याइदिउँ ल, यो हाम्रो भइहाल्यो इन्डोडर्मिस। सो इन्डोडर्मिसको तल के छ हाम्रो? पेरिसाइकल छ।
इन्डोडर्मिसको तल पेरिसाइकल छ। सो भित्रभित्र फेरि भेस्कुलर बन्डलहरू छन् होइन, भेस्कुलर बन्डलहरू, फ्लोएम जाइलमहरू छन् होइन। सो यसको तल के छ हाम्रो? पेरिसाइकल, इन्डोडर्मिसको तल पेरिसाइकल। सो पेरिसाइकलले नै हाम्रो के दिने हो? लेटरल रुट दिने हो। Lateral roots originate from pericycle and are endogenous. किन इन्डोजिनस? किनभने भित्रबाट ग्रोथ भइरहेछ नि त। जस्तै यो सर्फेसबाट हेयरहरू ग्रो भइरहेको छैन नि, भित्रैबाट आइरहेछ नि। So they are endogenous, not exogenous. So पेरिसाइकलबाट भयो भने भएर अप्सन सी हाम्रो करेक्ट एन्सर है। सो अगाडि जाउँ क्वेसन नम्बर 3मा है। क्वेसन नम्बर 3मा के भन्छ? Collenchyma is present in, collenchymatous tissue is present in, option एमा छ डाइकट स्टेम, अप्सन बीमा छ मोनोकट रुट, अप्सन सीमा छ डाइकट रुट, अप्सन डीमा छ मोनोकट स्टेम। सो यसको लागि एउटा निमोनिक्स छ है। सो निमोनिक्स सम्झौँ, एट the rate cuts भनेर सम्झिने, एट the rate. So सिओबाट collenchyma भइहाल्यो, कोलेन्काइमा, र डीबाट डाइकट, यो भनेको stem, dicot stem. So collenchyma केमा हुन्छ? डाइकट स्टेममा हुन्छ। अनि अर्को एउटा याद राखौँ, एसएमएस। एसएमएस भनेको स्क्लेरेन्काइमा, स्क्लेरेन्काइमा, यो भनेको मोनोकट, यो भनेको स्टेम। यसको निमोनिक्स है। सो एट the rate cuts भनेको कोलेन्काइमा केमा हुन्छ? डाइकट स्टेममा हुन्छ। र स्क्लेरेन्काइमा टिस्यु भनेको केमा हुन्छ? मोनोकट स्टेममा। सो क्वेसन हाम्रो कोलेन्काइमा सोधेको थियो। सो डाइकट स्टेम हाम्रो भनेको option A, dicot stem is the correct answer है। यो केमा हुन्छ कोलेन्काइमा? हाइपोडर्मिस है। डर्मिसको तल के छ हाम्रो? हाइपोडर्मिस। हाइपोडर्मिस भनेको त्यही कर्टेक्सकै पार्ट है। सो हाइपोडर्मिसमा कोलेन्काइमाटस टिस्युहरू, जसमा के हुन्छ? लिभिङ टिस्यु हुन्छ होइन, लिभिङ टिस्यु तर थिक वाल्ड हुन्छ होइन, त्यही हो। ल अर्को जाउँ क्वेसन नम्बर 4मा हेरौँ। सो क्वेसन नम्बर 4मा के भन्छ? A phellogen originates from, option एमा छ इन्ट्राफेसिकुलर क्याम्बियम, अप्सन बीमा छ इन्टरफेसिकुलर क्याम्बियम, अप्सन सीमा छ भ्यास्कुलर क्याम्बियम र अप्सन डीमा छ tissue outside vascular cambium. So phellogen हो कि चाहिँ के एकचोटि हेरौँ न त। यसको नाम फेलोजनको अर्को नाम पनि हो है, हेरौँ। फेलोजन भनेको कर्क क्याम्बियम हो है। सो कर्क क्याम्बियम के हुन्छ भने यहाँ हेरौँ है, म अहिले बुझाइरहेको छु नि मजाले। सो यो कर्क क्याम्बियम भइहाल्यो, यो कर्क क्याम्बियम। सो कर्क क्याम्बियमको टिस्युहरू है, माथि तलबाट टिस्युहरू डिभिजन हुन्छन्। पेरिक्लिनली भनेको के हुन्छ? पेरिक्लिनली डिभिजन भएर के हुन्छ? माथितिर है, माथितिर सेलहरू दिन्छ होइन, माथितिर सेलहरू दिन्छ, जसलाई हामी कर्क सेल पनि भन्ने हो है, कर्क सेल भन्ने हो अथवा फेलम, फेलम है, फेलम अथवा कर्क सेल। तल के दिन्छ हामीलाई? अर्को टिस्यु दिन्छ है, तल अर्को सेलहरूको ग्रुपिङ होइन दिन्छ हामीलाई, त्यसलाई के भन्छौँ? सेकेन्डरी कर्टेक्स भन्छौँ। के भन्छौँ? सेकेन्डरी कर्टेक्स अथवा फेलोडम। यसलाई के भन्ने? फेलोडम। अनि यो बिचमा के भइहाल्यो? कर्क क्याम्बियम है, कर्क क्याम्बियम अथवा फेलोजेन। सो फेलोजेनले नै हामीलाई के दिने भयो? कर्क सेल र सेकेन्डरी कर्टेक्स। सो क्वेसन हाम्रो के थियो? Phellogen originate from. So यो फेलोजेन कहाँबाट निस्किन्छ? फेलोजेन कसरी ओरिजिनेट भएको हो? सो यो इन्ट्राफेसिकुलर क्याम्बियमको बारेमा बुझौँ, इन्टरफेसिकुलर र भेसिकुलर क्याम्बियमको बारेमा। तल तल हाम्रो के छ थाहा छ? तल तल हाम्रो इन्डोडर्मिस छ, तल तल इन्डोडर्मिस छ, फेरि यसपछि फ्लोएम टिस्युहरू छन्, फ्लोएम टिस्यु, त्यसपछि हाम्रो क्याम्बियम छ है, त्यसपछि हाम्रो भ्यास्कुलर क्याम्बियम छ, त्यसपछि जाइलमहरू छ। सो यहाँ एउटा म रिङ अनुसार बताइदिइरहेको छु के हुन्छ भने, जस्तै यहाँ हाम्रो यो हाम्रो क्याम्बियम भइहाल्यो, माथितिर फ्लोएम, तलतिर जाइलम है। सो के हो भने चाहिँ फ्लोएम र जाइलमलाई यो यति पार्ट है, यति पार्ट म एउटा ग्रिन हाइलाइट गरिदिइरहेको छु। सो यति पार्ट है, यति पार्ट भनेको के हो? इन्ट्राफेसिकुलर है, इन्ट्रा ट्रा छ है, भनेको दुइटै फ्लोएम र जाइलमको बिचमा छ, त्यही भएर इन्ट्राफेसिकुलर। अनि अर्को एउटा यहाँ बनाइदिउँ है। सो यहाँ फ्लोएम छ र अर्को जाइलम छ। सो यता हेरौँ। सो फ्लोएम, जाइलम, फ्लोएम र जाइलम, त्यसको बिचमा जुन छ नि, फ्लोएम र जाइलमको बिचमा छ, सो इन्ट्राफेसिकुलर, यहाँ पनि इन्ट्राफेसिकुलर क्याम्बियम हो। यो दुइटाको बिचमा जुन पार्ट छ नि यो पार्ट, सो यो पार्ट is इन्टरफेसिकुलर क्याम्बियम हो। यो सबै रिङमा बनायो भने यो पुरैलाई हामीले भ्यास्कुलर क्याम्बियम भन्ने हो। सो भ्यास्कुलर क्याम्बियमबाट ओरिजिनेट हुने भएन हाम्रो फेलोजेन है। सो कहाँबाट ओरिजिन? सो यो हाम्रो जुन छ नि इन्डोडर्मिसभन्दा माथिको भनेको यो कर्टेक्स रिजनबाट ओरिजिनेट भइरहेछ है। यो जुन छ नि यो हाम्रो कर्टेक्स रिजनबाट हाम्रो सेकेन्ड्री ग्रोथ जब हुन्छ नि त्यो डाइकट स्टेमहरू होइन, जब सेकेन्डरी ग्रोथ हुन्छ त्यतिखेर यो कर्क सेलहरू बन्न जान्छ कि, बुझ्नुभयो नि त। त्यही कर्टेक्स रिजनको टिस्युहरू डिभिजन भएर कर्क क्याम्बियम बन्छ, फेलेम बन्छ, फेलोडम बन्छ, हो त्यसरी हुन्छ। सो हाम्रो क्वेसनको अनुसार अप्सन के हुने भयो? टिस्यु आउटसाइड भ्यास्कुलर क्याम्बियम, किनभने भ्यास्कुलर क्याम्बियमबाट त ओरिजिनेट हुने भएन। सो हाम्रो option is D, D is the correct answer. So अगाडि जाउँ, लास्ट क्वेसन है। क्वेसन नम्बर 5 मा interfascicular cambium develops from the cell of, भर्खरै क्वेसन मैले एक्सप्लेन गरिसकेको छु है। सो इन्टरफेसिकुलर है, भर्खर भनेको छु मैले, यहाँ हेरौँ है, मैले एउटा गोलो रिङ बनाएँ होइन, रिङ बनाएँ, अनि यहाँ फ्लोएम र यता जाइलम। सो यो के हो हाम्रो पार्ट, यति पार्ट के हो हाम्रो? इन्ट्राफेसिकुलर क्याम्बियम है, यति पार्ट हाम्रो के हो? इन्ट्राफेसिकुलर क्याम्बियम। अनि यो पार्ट के हो? इन्टरफेसिकुलर क्याम्बियम, इन्टरफेसिकुलर क्याम्बियम। सो यही भनेको छ कि इन्टरफेसिकुलर क्याम्बियम कुनबाट ओरिजिनेट हुन्छ, कुन सेलहरूबाट ओरिजिनेट हुन्छ। सो अप्सनमा छ मेडुलरी रेज, अप्सन बीमा छ जाइलम पेरेन्काइमा, अप्सन सीमा छ इन्डोडर्मिस, अप्सन डीमा छ पेरिसाइकल। सो यो अनुसार के हुने भयो हाम्रो? जाइलम पेरेन्काइमाबाट, जाइलम पेरेन्काइमा, जाइलम यहाँ छ, ओरिजिनेट यसले दिन्छ? दिँदैन है। यो बिचको टिस्युहरूमा है, यो बिचको भागमा होइन कुन कुन सेलहरू हुन्छन्, जस्तै यो बिचमा पिथ हुन्छ, हो कि होइन, अनि यहाँ पनि फ्लोएमहरू, यता जाइलम, जाइलम, फ्लोएम यसरी हुन्छ नि, बिचमा पिथ। सो यो बिचमा जुन टिस्युहरू छन् नि, सो यो बिचमा सेलहरू जुन छन् नि, सो यसलाई के भन्ने? मेडुलरी रेज भन्ने हो, मेडुलरी रेज भन्ने हो। सो यो interfascicular cambium is originated from medullary rays. So option हाम्रो ए हुने भयो, medullary rays. So thank you है, this much for today. So best of luck for your CEE exam.